देवीदेवताका नाममा मुलुकभर रहेका 7,56,000 बिघा जमिन हडप्ने उद्देश्यसहित सरकारले गुठी सम्बन्धी कानुन संशोधन गर्न लागेको भन्दै सरकारवालाहरूको आपत्ति। जग्गा दलाली गर्ने एक समूहले काभ्रेमा मूल सडक नै बिक्री गर्यो। जिल्ला नेतालाई नै प्राथमिकता दिने गरी जिल्ला इन्चार्ज र सहइन्चार्ज तोक्ने नेकपाको तयारी। मन्त्री सांसद भएकालाई दोहोरो जिम्मेवारी दिन नहुने नेता नेपालको अडानपछि निर्णय हुन सकेन। पछिल्लो 3 महिना एनसेलको नाफा नेपाल टेलिकमको भन्दा 1 अर्ब रुपैयाँ बढी। ब्राण्ड प्रवर्धन र प्रचारप्रसारमा पनि 3% बढी रकम खर्च। लण्डन भ्रमणमा रहेका अमेरिकाका राष्ट्रपति ट्रम्प बेलायत फकाउँदै अमेरिका र बेलायत बीचको गठबन्धन विश्वकै उत्कृष्ट रहेको चर्चा। र विश्वकप क्रिकेटमा श्रीलंकाद्वारा अफगानिस्तान 34 रनले पराजित। इन्डियाले पहिलो खेल साउथ अफ्रिका विरुद्ध खेल्दै न्युजिल्यान्ड र बंगलादेश पनि आजै भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
मुलुकमा देवीदेवताका नाममा 7,56,000 बिघा जमिन र 2,600 गुठी छन्। परापूर्वदेखि चलिआएका ती गुठीका जग्गा हडप्ने र आफ्ना मान्छे भर्ती गर्ने नियतले सरकारले गुठी सम्बन्धी कानुन संशोधन गर्न लागेको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्। सरकारले संसदमा दर्ता गराएको गुठी सम्बन्धी कानुन संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित भए धर्म, संस्कृति र सम्पदाको अस्तित्व नै मेटिन सक्ने विज्ञहरूको चेतावनी छ। विधेयक संविधान विपरीत भएकाले खारेज गर्न उनीहरूले माग गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले वैशाख 16 गते संघीय संसदमा दर्ता गराएको विधेयकमा गुठी संस्थान खारेज गरी गुठी प्राधिकरण बनाउने व्यवस्था छ। शिक्षाविद तथा गुठी संस्थान संरक्षणका शिक्षाविद तथा गुठी संरक्षण पूजाका अध्यक्ष केदारमान माथेमाले सरकारवालालाई जानकारी नदिई सुटुक्क विधेयक ल्याएको भन्दै आपत्ति जनाउनुभयो। तत्कालीन संविधान सभाका सभामुख सुभाष चन्द्र नेमुवाङलाई गुठीबारे जानकारी गराइएको र संसदमा समेत त्यसको रेकर्ड रहेको उल्लेख गर्दै माथेमाले भन्नुभयो, त्यसलाई नहेरी गुठीहरू मासिने गरी विधेयक ल्याउन लागि छ। वरिष्ठ अधिवक्ता भरतमणि जङ्गमले विधेयक संविधान विपरीत रहेकाले खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो संविधानको धारा 23, धारा 290 र अनुसूची 5 विपरीत छ। संविधानको धारा 23मा प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक गुठी सञ्चालन र संरक्षण गरी गुठी सम्बन्धी कार्य गर्ने स्वतन्त्रता छ भनिएको छ। विधेयक पारित भए यो व्यवस्था प्रतिकूल हुन्छ। उहाँका अनुसार कार्यसूचीमा अनुसूचीमा 5मा गुठी सम्बन्धी व्यवस्था गर्ने अधिकार प्रदेशलाई भएकाले केन्द्रले यस्तो कानुन ल्याउन खोज्नु पनि संविधान विपरीत छ। विधेयकको दफा 23मा गुठीको हक र दायित्व प्राधिकरणमा सर्ने उल्लेख छ। यो ऐन प्रारम्भ हुनु अघि नै भएका छुट गुठी एवं सार्वजनिक गुठी राजगुठीमा परिणत हुने र तिनका सम्पत्ति जायजेथा देवीदेवताका प्रतिमा राजगुठीमा सर्ने व्यवस्था गर्न यसो गर्न लागि प्रस्तावित कानुनमा उल्लेख गरिएको छ।
यसैबीच जग्गा दलाली गर्ने एक समूहले पिच भएको मूल सडक नै बिक्री गरिदिएको छ। साबिक धुलीखेल नगरपालिका 3 क को किता नम्बर 652 को 3 आना जग्गा धुलीखेल 38 किलो स्थित काठमाडौँ विश्वविद्यालय जाने सडक तलको जग्गा देखाएर 22 लाखमा बेचिएको हो। मालपोतको रेकर्डमा रैकर्ड निजी कायम रहेको सो जग्गा नापी कार्यालयले मोटर बाटो भएको प्रमाणित गरेको छ। जग्गा बिक्री गर्ने मिना भैल धनुषा 7 बखुन्डोलका लोकेन्द्र तोलाङ्गे र उनकी श्रीमती सोनुलाई पक्राउ गरिएको अनुसन्धान अधिकृत समेत रहेका प्रहरी निरीक्षक दीपक रायले जानकारी दिनुभयो। सो जग्गा 3 पटक बिक्री भइसकेको छ। खरिद गर्ने कृष्णराम दुवाल, लक्ष्मी प्रसाद प्रजापति र प्रवीण बाटीको उजुरीका आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो।
नेकपाको सचिवालयमा सम्बन्धित जिल्लाका नेताहरूलाई प्राथमिकता दिने गरी 77 जिल्लाका इन्चार्ज र सह इन्चार्ज तोक्ने प्रस्ताव पेश भएको छ। केन्द्रीय सदस्य मध्येबाट जिल्लाका इन्चार्ज र सह इन्चार्ज तोकिन्छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले शीर्ष नेताहरूसँग अनौपचारिक छलफल गरेपछि मंगलबारको बैठकमा प्रस्ताव पेश भएको हो। जिल्लाकै प्राथमिकतामा दिँदा मन्त्री सांसद भएकाहरूलाई दोहोरो जिम्मेवारी नहुने गरी तोक्नुपर्ने धारणा वरिष्ठ नेता माधव कुमार नेपालले राखेपछि बैठकले प्रस्ताव टुङ्गो लगाउन सकेन। अध्यक्षहरूको प्रस्तावमा मन्त्री सांसद भएकाहरू पनि इन्चार्ज र सह इन्चार्ज रहेको एक नेताले बताए। वरिष्ठ नेता नेपालसँग अध्यक्षहरूले हिजो बिहान छुट्टै छलफल गरेका थिए। त्यसपछि दिउँसो सचिवालय बैठक बसेको थियो। बैठकमा पेश भएका नाममा छलफल गर्नुपर्ने कुरा उठेपछि आज 12 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। विगतमा जिल्ला अध्यक्ष र प्रदेशका इन्चार्ज तोक्दा पनि दोहोरो जिम्मेवारी हुन नहुने नेपालको अडान थियो, तर पछि दोहोरो जिम्मेवारी दिइयो। अहिले जिल्ला इन्चार्ज तोक्दा पनि नेपालको त्यही अडान आएको छ।
पहिले नै एउटा नजिर बनिसकेकाले यसका कारण धेरै लफडा नहुने एक नेताले बताए। प्रवक्ता नारायण काजी श्रेष्ठले आजको बैठकबाट कार्यविभाजन टुङ्गो लाग्ने जानकारी दिनुभयो।
नेपाली कामदारको छनौट प्रक्रियामा गैरकानुनी रूपमा आर्थिक शोषण गरेको हुँदा एक वर्षदेखि बन्द मलेसियाको रोजगार खुलाउन विपक्षी सांसदले संघीय संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका छन्। कंग्रेस सांसद जिल्ला सङ्ग्रौला पन्तले मलेसिया बन्द हुँदा लाखौं नेपालीको रोजगारी गुमेको र मुलुकले रेमिट्यान्स गुमाएको भन्दै हिजो प्रस्ताव दर्ता गराउनुभयो। कूटनीतिक माध्यमद्वारा नेपाली कामदारको हकहित सुरक्षा हुने गरी सक्दो चाँडो रोजगार खुला गर्न उहाँको माग छ। गत वर्षको 8 महिनामा 77,000 भन्दा बढी युवा मलेसिया गएका थिए। यस वर्षको सोही अवधिमा 3,000 भन्दा कम रहेको उहाँले बताउनुभयो। कंग्रेसकै छाया श्रम मन्त्री समेत रहेकी पन्तले कान्तिपुरलाई भन्नुभयो, दुई देशबीच श्रम सम्झौता भएको 8 महिना बितिसक्यो, किन र के कारणले मलेसिया खुल्न सकेको छैन? सरकारले के पहल कदमी गरिरहेको छ? यस विषयमा सरकारले सदनलाई आश्वस्त बनाउनुपर्छ। मलेसियाको रोजगारीको क्रममा स्वास्थ्य परीक्षण, अभिमुखीकरण, मागपत्र प्रमाणीकरण गर्ने क्रममा पैसाको चलखेल नियन्त्रण गर्न नसकेको र श्रमिकसँग लिने सेवा शुल्कमा पारदर्शी हुन नसक्दा श्रमिक ठगिने क्रम बढ्दै गएको उहाँको भनाइ छ। कामदारलाई अनावश्यक आर्थिक भार नपर्ने गरी मलेसिया पठाउन सरकारले प्रयास गरिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले जेठ 2 गते अघि स्वास्थ्य परीक्षण, सुरक्षा जाँच भएर कलिङ भिजा आइसकेका कामदारलाई श्रम स्वीकृति दिइसकेको छ। मलेसियाले खडा गरेका संयन्त्रकै कारण द्विपक्षीय श्रम समझदारी कार्यान्वयनमा ल्याउन कठिन भएको श्रम मन्त्रालयको दावी छ। मलेसियाले नेपालमा रहेको संयन्त्रमाथि समीक्षा भइरहेको भन्दै नयाँ निर्णय नआएसम्म पुरानो संयन्त्र मार्फत कामदारको भिजा प्रक्रिया अघि बढाउन आग्रह गरेको छ। जेठ 2 गते अघिसम्म सरकारको असहमति रहँदा रहँदै भिजा प्रक्रियाका लागि VLN one space centre सुरक्षा जाँच गर्ने नाममा कामदारमाथि अनावश्यक शुल्क लिँदै आएको थियो। श्रमले स्वास्थ्य संस्थाको छनौटका लागि काम भइरहेको जनाएको छ।
नियन्त्रण हुन नसकेपछि धरानमा डेङ्गु संक्रमितको संख्या 176 पुगेको छ। डेङ्गुको संख्या लागेर उपचार गर्न 442 जना मध्ये 176 जनामा डेङ्गु पोजिटिभ देखिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहायक निर्देशक डाक्टर विकास शाहले जानकारी दिनुभयो। यो संख्या गत वैशाख 31 देखि जेठ 21 सम्मको हो। संक्रमित सबै धरानका हुन्। प्री मनसुनमै धरानमा डेङ्गुको प्रकोप फैलिएर नियन्त्रण बाहिर पुगेकाले मनसुन सुरु भएपछि महामारी हुन सक्ने चिकित्सकहरूले चेतावनी दिएका छन्। पूर्ण रूपमा सुरु हुने मनसुनको वर्षापछि एक साता पनि पानी पर्न रोकिए महामारी हुन सक्ने डेङ्गु नियन्त्रणका लागि गठित ऱ्यापिड रेस्पोन्स टिमका संयोजक डाक्टर विजय कुमार खनालले बताउनुभयो।
सरकारले मुस्लिम धर्मावलम्बीको पर्व ईद उल फित्रका अवसरमा आज सार्वजनिक बिदा दिने भएको छ। मन्त्री परिषद सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदको 10 जेठको निर्णय अनुसार सार्वजनिक बिदा दिएको गृह मन्त्रालयका शाखा अधिकृत अशोक कुमार राईद्वारा जारी विज्ञप्तिमा भनिएको छ। विभिन्न संस्थाले सरकारसँग सार्वजनिक बिदा दिन माग गर्दै आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सत्तारूढ नेकपाका सांसद घनश्याम भूषालले राष्ट्रिय सहमतिमा भ्रष्टाचार हुने गरेको बताउनु भएको छ। भ्रष्ट समूहहरूले पैसा दिएर आफ्नो पक्षमा बोल्न र लेख्न लगाउने गरेको समेत उहाँले बताउनुभयो। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको राजस्व तथा व्ययको प्रस्तावित अनुमानमाथि छलफलका क्रममा सांसद भूषालले पुँजीवादको माथिल्लो तहमा नेताहरू नै निर्देशक रहेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पराजयको पीडाले उठ्नै नसकेको बताउनुभयो। उहाँले बजेट भने आम मान्छेलाई खुसी बनाएको बताउनु भएको छ। सत्तारूढ पार्टीका सांसद सुरेन्द्र पाण्डेले सामाजिक सुरक्षाको निरन्तर व्यवस्थापनको लागि सरकारले सामाजिक सुरक्षा कोष बनाउन उपयुक्त हुने बताउनुभयो। उहाँले भन्नुभयो, यसका लागि अर्थ मन्त्रालयले 2-3% सामाजिक सुरक्षा कर व्यवस्था गर्नुपर्छ। विभिन्न तथ्याङ्क पेश गर्दै उहाँले वित्तीय सङ्कट नआउने दावी गर्नुभयो। जस्तापाटा, सिमेन्ट, डन्डी आदिमा मुलुक निर्भर हुँदै गएको समेत उहाँले बताउनुभयो। कङ्ग्रेस सांसद गगन कुमार थापाले नेकपाको सिद्धान्त प्रष्ट नभएकाले बजेटले मुलुकलाई दिशानिर्देश गर्न नसकेको बताउनुभयो। विश्व राजनीतिमा नयाँ राष्ट्रवादले ल्याएको उथलपुथलसँगै अर्थ राजनीतिको चिन्तनमा नयाँ धार देखिएको उहाँले बताउनुभयो। यस्तै राष्ट्रिय जनता पार्टी राजपा नेपाल अध्यक्ष मण्डलका सदस्य तथा सांसद राजेन्द्र महतोले हरेक वर्ष आउने बजेट यस्तै हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, बजेटको अङ्क, बजेट पढ्ने मान्छे र योजनाको नाम मात्र फरक हुने गरेको छ।
संघीय संसदका सांसदहरूले लोकसेवा आयोगले स्थानीय तहमा पदपूर्तिका लागि गरेको विज्ञापन समानुपातिक समावेशी सिद्धान्त अनुसार नभएको भन्दै सच्याउन माग गरेका छन्। प्रतिनिधि सभामा बजेटमाथि छलफल भइरहँदा सो विषयले प्राथमिकता पाएको छ। संसदमा प्रतिनिधित्व गर्ने चार प्रमुख दलका सांसदहरूले विज्ञापन सच्याउनु पर्ने जनाएका हुन्। राजपा सांसद राजेन्द्र महतोले प्राप्त उपलब्धि क्रमशः खोज्दै जाने प्रयत्न स्वरूप आयोग मार्फत त्यस्तो विज्ञापन गराइएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, समावेशी समानुपातिक प्रतिनिधित्वका लागि जनताले लडाईँ लडेको हो, हामी सबैले लडेका हौं, तर लोकसेवाको विज्ञापनमा समावेशिता हरायो। यो प्रतिगमनतर्फ गएको होइन, हेर्दा हेर्दै सारा उपलब्धि गुम्ने संशय बढेको छ। उहाँले कुनै पनि बहानामा जनताले प्राप्त गरेको अभ्यास गरिरहेको अधिकार खोज्न नहुने भन्दै त्यसका लागि फेरि लड्नुपर्ने अवस्था ननिम्त्याउन आग्रह गर्नुभयो। उहाँले संवैधानिक व्यवस्था विपरीत गरिएको विज्ञापन तत्काल सच्याउन माग गर्नुभयो। सत्तारूढ नेकपाका सांसद महेश्वर जंग हतराजले संविधानको धारा 38, 40 र 42 विरुद्ध आयोगले समावेशी समानुपातिक पद्धति विपरीत गरेको विज्ञापन सच्याउन आग्रह गर्नुभयो। उहाँले सुसूचना खारेज गरेर प्रदेश लोकसेवा आयोग मार्फत स्थानीय तहमा पदपूर्तिको व्यवस्था मिलाउनु पर्ने उल्लेख गर्नुभयो। कंग्रेस सांसद मिनबहादुर विश्वकर्माले लामो समयदेखि अभ्यासमा रहेको समावेशी पद्धतिको व्यवहारलाई विभिन्न बहानामा छल्न खोजिएको भन्दै समावेशी प्रतिनिधित्व सिद्धान्तमाथि सरकारको निर्मम व्यवहार बाहिर आएको उल्लेख गर्नुभयो। उहाँले बदनियतपूर्ण ढंगले ल्याइएको विज्ञापन खारेजीको माग गर्नुभयो। संघीय समाजवादी फोरमका सांसद रामसहाय यादवले समावेशी समानुपातिक प्रतिनिधित्वको सिद्धान्त विपरीत गरिएको विज्ञापनले लोकसेवा आयोगको विश्वसनीयता र निष्पक्षतामाथि प्रश्न उब्जेको उल्लेख गर्नुभयो। उहाँले संविधानको मर्म, भावना र विद्यमान कानून विपरीत विज्ञापन आएको आरोप लगाउनुभयो। उहाँले आदिवासी जनजाति, मधेसी, दलित लगायतले पाउनुपर्ने सिट नपाएको भन्दै त्यसलाई स्थगित गरेर परिमार्जनसहित पुनः विज्ञापनको माग गर्नुभयो। यसैबीच मधेसी विद्यार्थीहरूले आयोगको विज्ञापन समावेशी नभएको भन्दै हिजो पनि माइती घरमा प्रदर्शन गरेका थिए।
सुदूरपश्चिममा औद्योगिक क्षेत्र स्थापनाको लागि पहल सुरु भएको वर्षौं भइसक्यो। दशक यताका सरकारले औद्योगिक क्षेत्रको योजना बजेटमै समेटिरहेका छन्। कार्यान्वयन भने हुन सकेको छैन। सरकारी घोषणा नारामै सीमित भएको गुनासो उद्योगी व्यवसायीहरूको छ। कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दिनेश भण्डारीले दशकदेखि सुदूरपश्चिममा औद्योगिक क्षेत्र तथा विशेष आर्थिक क्षेत्र सेज नारामा मात्र सीमित रहेको गुनासो गर्नुभयो। उहाँले सम्भाव्यता अध्ययन प्रतिवेदनका आधारमा घोषणा नभएर कहिले कैलाली र कहिले कञ्चनपुरलाई खुसी पार्ने गरी औद्योगिक क्षेत्र तथा विशेष आर्थिक क्षेत्र सेज स्थापनाको घोषणा मात्रै गरिने गरेको गुनासो गर्नुभयो।
गृह मन्त्रालयले मृत्यु भइसकेका विभिन्न पूर्व विशिष्ट पदाधिकारी र प्रहरी महानिरीक्षकका घरमा सुरक्षार्थ खटाइएका 340 सुरक्षाकर्मी फिर्ता गरेको छ। सरकारद्वारा जारी सुरक्षा कार्यविधि अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीका ती सुरक्षाकर्मीलाई एक साता यता फिर्ता गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले कान्तिपुरसँग भन्नुभयो, फिर्ता गर्ने क्रम जारी छ। सुरक्षा कार्यविधि अनुसार फिर्ता गर्नुपर्ने सुरक्षाकर्मी अझै कति छन् भन्ने यकिन भइसकेको छैन। गृह मन्त्रालय स्रोतका अनुसार त्यही क्रममा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको विराटनगर स्थित निवासमा खटिएका 14 सशस्त्र प्रहरी फिर्ता गरिएको हो। ती अधिकारीका अनुसार गृह मन्त्रालयले पूर्व पदाधिकारीको घरको सुरक्षार्थ खटाइएका 31 जना सशस्त्र प्रहरी समेत फिर्ता गरिसकेको छ।
उपभोक्ताले स्याहारे, बोट वृक्ष हुर्काए, हरियाली भयो। स्थानीयले सामुदायिक वनका रूपमा संरक्षण गरिरहेका थिए। त्यही वन रूपन्देहीको सियारी गाउँपालिकाले विश्वप्रकाश प्रतिष्ठान नाममा गैर सरकारी संस्थालाई दिएको छ। आध्यात्मिक ज्ञान र नैतिक शिक्षा सम्बन्धी काम गर्ने भन्दै प्रतिष्ठान 2071 सालमा काठमाडौँ जिल्ला प्रशासनमा दर्ता भएको देखिन्छ। रामकृष्ण श्रेष्ठ अध्यक्ष रहेको संस्थाले 2075 असार 25मा शाखा सञ्चालनको लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट अनुमति लिएको थियो। शाखा सञ्चालन गर्न गाउँपालिकाले 2075 जेठ 29मा स्वीकृति दिएको थियो। गाउँपालिकाले 25% लगानी गर्ने गरी प्रतिष्ठानले प्रगतिशील सामुदायिक वनको 4 बिघा 10 कट्ठा जमिनमा धार्मिक तथा आध्यात्मिक गतिविधि सञ्चालन गर्ने योजना बनाएको छ। उसले विभिन्न संरचना बनाउन विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गरिसकेको छ। बौद्ध विहार नैतिक शिक्षा तालिम केन्द्र, सामुदायिक कृषि विकास केन्द्र, बुद्ध स्तूपा, हरित पार्क, चमेना गृह लगायतका बनाउने योजना छन्। पर्खाल र तारबार भने गर्ने र मुख्य प्रवेश क्षेत्रमा कलात्मक प्रवेशद्वार बनाउने भनिएको छ। साबिक जिल्ला वन कार्यालयले 2065मा सो वन समुदायलाई हस्तान्तरण गरेको थियो।
78 लाख रुपैयाँ घुस बुझाएको आरोपमा भ्रष्टाचार मुद्दा लागेका नेपाल इन्जिनियरिङ कलेजका पूर्व सञ्चालक लम्बोदर नेउपाने धरोटी बुझाएर हिजो तारिखमा छुटेका छन्। नेउपाने विशेष अदालतमा हाजिर हुन पुगेका थिए। विशेष अदालतले उनीमाथि थुन्सेक आदेश गर्दै घुस बुझाएको रकम बराबरको धरोटी मागेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिँदा दिँदै एकाएक फरार भएका उनीमाथि आयुक्त राजनारायण पाठकलाई 78 लाख रुपैयाँ घुस दिएको आरोप छ। उनले कलेजको अनियमितता मिलाउन पाठकलाई घुस बुझाएका थिए। पछि एक व्यक्तिसँगको कुराकानीका क्रममा पाठकले नेउपानेबाट घुस लिएको स्वीकारेको भिडियो रेकर्ड सार्वजनिक भएपछि दुवैजना विवादमा तानिएका थिए। केही साता अघि अख्तियारका पूर्व आयुक्त पाठक विशेष अदालतमा उपस्थित भइसकेका थिए।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले महिनामा एकपटक कलेजो प्रत्यारोपण गर्ने भएको छ। 5 महिनापछि भने महिनामा 2वटासम्म प्रत्यारोपण गर्ने अस्पतालको तयारी छ। प्राध्यापक डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा शिक्षणमा करिब 50 जना विज्ञहरूको टोलीले गत शुक्रबार 16 घण्टा लगाएर कलेजो प्रत्यारोपण गरेको थियो। त्यसका बिरामी आइसियुमा स्थिर अवस्थामा छन्। नेपाली टोलीलाई एपोलो अस्पताल दिल्लीका डाक्टर निरव गोयल नेतृत्वको 8 जना विज्ञहरूले सघाएका थिए। अस्पतालले कलेजो प्रत्यारोपण टोलीले 10 देखि 12वटासम्म केसका लागि भारतीय विज्ञहरूको सहयोग लिनेछन्।
सुनसरीको इटहरी उपमहानगरपालिका प्रमुख द्वारिकालाल चौधरीले पत्रकारलाई धम्की दिएका छन्। इटहरीका पत्रकार विराट अनुपमलाई फोनमा नाकको हड्डी भाँचिदिने र त्यसका लागि 1 करोडको घडेरी राखेको भन्दै धम्की दिएका हुन्। विराटले फेसबुक पोस्टमा आफूलाई चाटुकार पत्रकार भनेर कमेन्ट गरेको विषयमा फोन गर्दा धम्की दिएको बताए। प्रमुख चौधरीले तेरो नाकको हड्डी नभाँचेसम्म शान्ति नहुने भन्दै धम्की दिएको उनले बताए। प्रमुख चौधरीले पत्रकार विराटलाई नाकको हड्डी भाँचिदिने फोनमा भनेको स्वीकारे। विराटले अभद्र गाली दिएपछि आफूले पनि फोन गरेर आवेशमा नाकको हड्डी भाँचिदिने भनेको उनको भनाइ छ। पत्रकार अनुपमले नगरले खरिद गरेको सीएफएल बल्ब लगायतमा भएको अनियमितताबारे लेख्दै आएकाले आफूप्रति पूर्वाग्रही भएर चौधरीले पटक पटक गाली गलोज र धम्की दिँदै आएको बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न बेलायत भ्रमणको पूर्व सन्ध्यामा पूर्व गोर्खा सैनिकहरूले द्विपक्षीय भेटका क्रममा आफ्ना मागलाई छलफलको एजेन्डा बनाउन दुवै देशका प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। समान कामका लागि समान पेन्सनको माग राख्दै आन्दोलन गर्दै आएको गोर्खा सैनिकहरूको संयुक्त सत्याग्रह सङ्घर्ष समितिले हिजो प्रेस विज्ञप्ति जारी गरी ओली र बेलायती प्रधानमन्त्री थेरेजा मेलाई आफ्नो मागप्रति संवेदनशील हुन आग्रह गरेका हुन्। नेपाल र बेलायतबीच 204 वर्ष लामो आपसी सम्बन्ध भएको र दुई देशका सैनिकबीच असमानता र विभेद पनि त्यति नै पुरानो रहेको भन्दै उनीहरूले त्यसलाई सच्याउन अवसर ओली र मेको भेटघाटले ल्याएको बताएका छन्।
समाचार अब केही संक्षेपमा। झापाको सुखानी शहीद स्मृति प्रतिष्ठानले लोप हुन लागेका 7 प्रजातिका 40 भन्दा बढी कछुवा संरक्षण गरेको छ। अर्जुनधारा नगरपालिका स्थित सालबारीमा प्रतिष्ठानले करिब 3 बिघा क्षेत्रफलमा भौतिक पूर्वाधार बनाएर कछुवा संरक्षण गरेको हो।
नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटमा राखिएका प्रावधानहरूको स्वागत गर्दै प्रभावकारी कार्यान्वयनको माग गरेको छ।
शिक्षा मन्त्रालयले हरित विद्यालय अभियान घोषणा गरेको छ। विश्व वातावरण दिवसको अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले हिजो राजधानीमा अभियान घोषणा गर्नुभएको हो।
बाराको महागढीमाई नगरपालिका 6 का वडाध्यक्ष रामजी प्रसाद बराईलाई घुस लिँदै गर्दा अख्तियारको टोलीले पक्राउ गरेको छ।
र कर्णाली प्रदेशमा लघु औद्योगिक ग्राम निर्माणको काम धमाधम भइरहेको छ। लघु उद्यमीलाई घरेलु वस्तुको उत्पादनमा सघाउन ग्राम निर्माण गर्न लागि हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। झन्डै 3 महिनाको अवधिमा नेपाल टेलिकमले भन्दा एनसेलले 1 अर्ब रुपैयाँ बढी नाफा कमाएको छ। एनसेलले सार्वजनिक गरेको सन् 2019 को पहिलो त्रैमासिक आर्थिक प्रतिवेदन अनुसार यो अवधिमा उसले टेलिकमको भन्दा 2.5 अर्ब बढी आम्दानी गरेको छ भने खुद आम्दानीमा पनि 1.75 अर्बले अघि छ। एनसेलको 2019 को पहिलो त्रैमासिक प्रतिवेदन नेपाली मिति अनुसार पुस 17 देखि चैत 17 सम्मको हो। नेपाल टेलिकमले केही साता अघि मात्रै चालु आर्थिक वर्षको आफ्नो तेस्रो त्रैमासिक आर्थिक प्रतिवेदन सार्वजनिक गरेको थियो। टेलिकमको प्रतिवेदन अङ्ग्रेजी मिति अनुसार जनवरी 15 देखि अप्रिल 13 सम्मको हो।
हर घर सब घरको रोजाइ पहिलो, स्वाद यस्तो हरेक परिवारको परिकार स्वादिलो। सेन्चुरी मसला शान हो खानाको, सेन्चुरीको स्वादसँग बस्छ माया खानेको।
सेन्चुरी मसला, जे पाक्छ मिठो पाक्छ, दुग्गडको उत्कृष्ट उत्पादन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र बेलायती गठबन्धन विश्वकै उत्कृष्ट रहेको बताउनु भएको छ। बेलायती प्रधानमन्त्री टेरेजा मेसँगको संयुक्त पत्रकार सम्मेलनका क्रममा राष्ट्रपति ट्रम्पले भन्नुभयो, अमेरिका र बेलायतको सम्बन्ध विश्वले थाहा पाएसम्मकै उत्कृष्ट हो। पत्रकार सम्मेलनमा बोल्दै बेलायती प्रधानमन्त्री टेरेजा मेले हाल निकै राम्रो रहेको दुई देशबीचको सम्बन्ध भविष्यमा पनि उस्तै रहने विश्वास व्यक्त गर्नुभयो। उहाँले ट्रम्पसँग जलवायु तथा चिनिया दूरसञ्चार कम्पनी हुवावेसँगको व्यापारबारे कुराकानी भएको बताउनुभयो। तीन दिने राजकीय भ्रमणका क्रममा लन्डनमा रहेका ट्रम्पले स्वागत र विरोध दुवै सामना गर्नु पर्यो। सोमबार बिहान लन्डन पुगेका ट्रम्प र प्रथम महिला मेलानियाले बेलायती महारानी र प्रिन्स अफ वेल्सबाट न्यानो स्वागत पाए। उहाँहरूको सम्मानमा गार्ड अफ अनर र 41 रोयल गन स्याल्युट्स दिएको थियो।
अब खेल प्रसङ्ग। विश्वकप क्रिकेटमा श्रीलङ्काले पहिलो जित हात पारेको छ। वर्षाले प्रभावित खेलमा गैराती अफगानिस्तानलाई डकवर्थ लेविस पद्धतिका आधारमा 34 रनले हराउँदै श्रीलङ्काले पहिलो जित हात पारेको हो। कार्डिफमा वर्षाले अवरुद्ध भएको खेलमा अफगानिस्तानलाई 41 ओभरमा 187 रनको लक्ष्य दिएको थियो, तर अफगानिस्तान 32.4 ओभरमा 152 रनमै समेटियो। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्का 36.5 ओभरमा 201 रनमा अलआउट भएको थियो। अब विश्वकप क्रिकेट विशेष।
नेपाली सिमेन्ट बजारमा नयाँ आयाम, सर्वाधिक 6000 टन प्रतिदिन उत्पादन क्षमता भएको नेपालकै ठूलो क्षेत्रफल रहेको सिमेन्ट उद्योग, उच्चस्तरीय खानीबाट उत्पादन हुने साथै वातावरणीय मैत्री भएको हङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
Time check. It's 7 a.m.
Brought to you by
Hongsi Cement, शक्तिको प्रतीक।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेका साउथ अफ्रिका र इन्डिया तथा बंगलादेश र न्युजिल्यान्ड बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
क्रिकेटको महाकुम्भ विश्वकप क्रिकेटमा आज साउथ अफ्रिका र इन्डिया आम्ने सामने हुँदैछन्। जारी विश्वकपको पहिलो खेल खेल्न लागेको इन्डिया सुखद सुरुवातको लक्ष्यमा रहँदा सुरुवाती दुई खेल गुमाएको साउथ अफ्रिका हारको श्रृङ्खला अन्त्य गर्ने योजनामा रहेको छ। सन् 1983 र 2011मा गरी दुई पटक विश्वकप क्रिकेटको उपाधि उचालेको इन्डिया सदाबहार दावेदार टोली हो। विराट कोहली, महेन्द्र सिंह धोनी, शिखर धवन, केएल राहुल, विजय शङ्कर जस्ता ब्याट्सम्यानले इन्डियाको प्रभाव रवाफिलो छ। तेस्रो खेल खेल्न लागेको साउथ अफ्रिका आजको खेलमा पराजित भए अघिल्लो चरणको यात्रा कठिन हुनेमा सचेत छ। तर बलियो टोली इन्डियाको चुनौती पार लगाउन उसलाई ठूलै शिखर चढ्नुपर्ने निश्चित छ।
हसिम अमला, डेभिड मिलर जस्ता ब्याट्सम्यानका साथै इमरान ताहिर, कागिसो रबाडा जस्ता बलरको सशक्त भूमिकाको खोजीमा रहेको साउथ अफ्रिकालाई अघिल्ला कमजोरीप्रति सजग बन्न पनि चुनौती छ। यो वर्ष वान डे म्याचमा राम्रो प्रदर्शन गरेको साउथ अफ्रिकाको विश्वकपमा त्यसको छाप छोड्न सकेको छैन। यो वर्ष उसले खेलेका 11वटा एक दिवसीय खेलमा 8वटामा जित हात पारेको छ। विश्वकप क्रिकेटको कागजी आँकडा नियाल्दा इन्डियामाथि साउथ अफ्रिका हाबी रहेको छ। विश्वकप क्रिकेटमा यसअघि भएका 4 भेटमा इन्डियाले एक खेलमा मात्र जित निकालेको छ भने बाँकी 3 खेलमा साउथ अफ्रिका विजयी भएको छ।
पहिलो खेलमा सहज जित हात पारेका बंगलादेश र न्युजिल्यान्ड बीचको प्रतिस्पर्धाले पनि धेरैको ध्यान तानेको छ। पहिलो खेलमा बलियो टोली साउथ अफ्रिका विरुद्ध उच्च योगफल सहित जित हात पारेको बंगलादेशलाई सोही लय समाउन भने चुनौती छ। एसियाली मुलुक श्रीलंकालाई 10 विकेटले हराएर प्रभावशाली उपस्थिति जनाएको किविज टोली त्यस्तै नतिजा पुनरावृत्तिको योजनामा रहनेछ। मसरफ मोर्ताजाको कमानीमा रहेको बंगलादेशमा सकिब अल हसन, लिटोन दास, मेहेन्दी हसन लगायतका स्टार खेलाडीको जमघट रहेको छ।
केन विलियमसनको कमानीमा रहेको किविज टोली Martin Guptill, Tom Latham, Colin de Grandhomme, Ross Taylor जस्ता अनुभवी खेलाडीले बलियो बनेको छ। बंगलादेश विरुद्धका 34 भेटमा 24 जितको स्वाद चाखिसकेको किविज टोली 25औं जित निकाल्न प्रयासरत रहनेछ। टेस्ट र टी20मा भने न्युजिल्याण्ड विरुद्ध बंगलादेशले कुनै जित हात पार्न सकेको छैन। विश्वकप क्रिकेटमा पनि न्युजिल्याण्डसँग बंगलादेशको इतिहास खराब रहेको छ। विश्वकपमा हालसम्म भएका चारै भेटमा किविज टोली सफल बनेको छ।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।